भारतस्थित नेपाली दूतावासको कार्यक्रम महाराष्ट्रको पुणे सहरमा सम्पन्न भएको छ। नेपाली दूतावास भारतको आयोजनामा महाराष्ट्र राज्यको पुणे सहर स्थित सारसबाग गार्डनमा रहेको बालासाहेब ठाकरे महानगरपालिकाको सभा हलमा अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय सचिवालय सदस्य जयसिंह आउजीको व्यवस्थापनमा गणेश जैसीको सञ्चालनमा नेपाली दूतावास भारतका राजदूत डाक्टर शङ्कर प्रसाद शर्माको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको। कार्यक्रममा उपस्थित अतिथिहरूमा श्रीमती कल्पना शर्मा, सांस्कृतिक काउन्सिलर एवं सचिव श्री गोकुल बस्नेत, श्रीमती सबिना बस्नेत, तृतीय सचिव श्री मनोज कुमार सिंह, तृतीय सचिव श्री दीपक राज निरौला सहितको सहभागिता रहेको थियो। भारत प्रवास स्थित विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरूको आतिथ्य र वक्ताको रूपमा पनि उपस्थित रहेको थियो, जसमा प्रवासी नेपाली सङ्घ भारतका रोहित लुहार, नेपाली जनसम्पर्क समिति भारतका विराट श्रेष्ठ, नेपाली समाज भारतका घनश्याम स्वार, नेपाली सोसल अर्गनाइजेसन भारतका दिलीप सिंह विश्वकर्मा, सुदूरपश्चिमेली समाज भारतका शङ्कर खतिवडा, प्रवासी नेपाली सम्पर्क मञ्चका भारतका सुरेश भण्डारी, प्रवासी नेपाली मातृभूमि सङ्घ भारतका टीकाराम विक, प्रवासी नेपाली एकता मञ्च भारतका कालुसिंह विश्वकर्मा, स्वतन्त्र प्रवास नेपाली सम्पर्क समिति भारतका रमेश कुँवर, ठकुरी समाज भारतका धीरेन्द्र साई, नेपाली जनसङ्घ समिति भारतका मानबहादुर खत्री, पत्रकार विवेक भण्डारी, सिए विष्णु थापा, प्रभु मनी ट्रान्सफरका प्रतिनिधि त्रिलोचन देवकोटा लगायतले भारत स्थित नेपाली दूतावासले खेल्नुपर्ने भूमिकाको बारेमा आफ्नो धारणा राख्नुभएको थियो।